नमस्ते। आज हामी दुईवटा निकै महत्त्वपूर्ण तर कहिलेकाहीँ अलि अलमलमा पार्ने आर्थिक अवधारणाहरूबारे कुरा गर्दैछौँ, आर्थिक विकास र आर्थिक वृद्धि।
हजुर, यी शब्दहरू सुन्दा उस्तै लागे पनि यिनीहरूको अर्थ र संकेत गर्ने कुराहरूमा निकै भिन्नता छ।
हो नि। हामी आज विकास अर्थशास्त्रका केही आधारभूत स्रोतहरू जस्तो GM Meyer, Michael P Todaro, Jacob Viner जस्ता अर्थशास्त्रीहरूका विचारलाई हेरेर यो भिन्नता अलि प्रष्ट पार्ने कोसिस गर्नेछौँ।
ठिक हो। खास गरी त्यो 1970को दशकपछि आर्थिक विकासको परिभाषा कसरी फराकिलो भयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
त्यही त। ल, सुरु गरौँ आर्थिक विकास, इकोनोमिक डेभलपमेन्टबाट। सामान्य भाषामा त विकास भनेको जेमा पनि सुधार हुनु भयो, होइन र?
हो, सामान्य अर्थमा त त्यही हो, तर अर्थशास्त्रमा खास गरी 1970को दशकभन्दा अगाडि यसलाई अलि साँगुरो तरिकाले हेरिन्थ्यो। त्यो बेला के अरे प्रति व्यक्ति आय बढ्नु नै विकास हो भन्ने मान्यता थियो।
ए, भनेपछि पहिले त पैसा वा आम्दानी बढ्यो कि विकास भइहाल्यो भन्ने सोचाइ रहेछ। तर 1970 पछि किन बदलियो त यो धारणा?
राम्रो प्रश्न। मुख्य कुरा के देखियो भने कति देशहरूले राम्रो आर्थिक वृद्धि त गरे, मतलब आय बढ्यो, तर त्यहाँ गरिबी, असमानता, बेरोजगारी जस्ता समस्याहरू जस्ताको तस्तै रहे।
हो र, आम्दानी बढे पनि अरू समस्या कम भएनन्?
भएनन्। यसले के देखायो भने आय बढ्दैमा सबै नागरिकको जीवनस्तर स्वतः सुध्रिने रहेनछ। अनि माइकल पी टोडारो जस्ता अर्थशास्त्रीहरूले भने, होइन, विकास भनेको त बहुआयामिक प्रक्रिया हो, यो आय वृद्धि मात्रै होइन।
बहुआयामिक कस्तो?
यसमा गरिबी घटाउने, असमानता कम गर्ने, बेरोजगारी घटाउने कुराहरू पर्यो। समग्रमा मान्छेको जीवनस्तर नै उकास्ने प्रक्रिया हो विकास भनेको।
ए हो, भनेपछि पैसा कमाउनु भन्दा धेरै ठूलो कुरा रहेछ। यसमा अरू के के कुराहरूले अर्थ राख्छ त?
यसमा त अब सामाजिक संरचनामा आउने परिवर्तन, मान्छेहरूको सोचाइ, संस्थाहरूको सुधार, अनि त्यो शिक्षा, स्वास्थ्य, बस्ने राम्रो ठाउँ, रोजगारीको अवसर, आधारभूत आवश्यकताहरू पूरा हुनु, मानव अधिकार, कानूनको शासन, यी सबै गुणात्मक पक्षहरू हुन् विकासका। प्रोफेसर जीएम मायरले पनि यसलाई दीर्घकालीन प्रक्रिया भन्नुभएको छ, जसमा प्रति व्यक्ति वास्तविक आय लामो समय बढ्नुपर्छ, तर त्यो सँगै संरचनागत परिवर्तन पनि हुनुपर्यो।
बुझियो। विकासको यो फराकिलो अर्थ बुझेपछि अब आर्थिक वृद्धितिर लागौँ न, इकोनोमिक ग्रोथ। यो चाहिँ के हो त खासमा?
आर्थिक वृद्धि चाहिँ मूलतः अर्थतन्त्रको उत्पादन गर्ने क्षमतामा लगातार र लामो समयसम्म हुने बढोत्तरी हो। टोडारो र स्मिथका अनुसार पनि यसले राष्ट्रिय उत्पादन र आयमा हुने वृद्धिलाई नै सङ्केत गर्छ।
ए, भनेपछि यो चाहिँ नाप्न सकिने कुरा भयो, कति बढ्यो भनेर।
हो, ठ्याक्कै। यो सामान्यतया परिमाणात्मक हुन्छ, कति उत्पादन बढ्यो, कति आय बढ्यो भनेर। यसलाई राष्ट्रिय आय, जीडीपी वा प्रतिव्यक्ति आय जस्ता सूचकले नापिन्छ।
भनेपछि वृद्धि भनेको अर्थतन्त्रको साइज बढ्नु जस्तो भयो। तर कतिपयले त वृद्धि नै विकासको आधार हो, वृद्धि भए अरू कुरा आफै हुन्छ भन्छन् नि।
त्यो एउटा बलियो तर्क हो र केही हदसम्म वृद्धि आवश्यक पनि छ। जेकब वाइनरले पनि आर्थिक वृद्धिको मुख्य उद्देश्य गरिबी घटाउनु हो भन्नुभएको छ।
हो र?
हजुर, वृद्धिलाई विकासको लागि एउटा के अरे पूर्वावस्था वा प्रिकन्डिसन मान्न सकिन्छ, तर यो आफैमा पूर्ण विकास चाहिँ होइन। वृद्धि हुँदैमा विकास भइहाल्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
कस्तो उदाहरण दिन मिल्ला यसको?
यस्तो सोच्नुहोस् न, अग्लो हुनु वृद्धि र स्वस्थ, पढे लेखेको, सक्षम हुनु विकास बीचको फरक जस्तै। अग्लो हुँदैमा कोही स्वतः स्वस्थ र सक्षम त हुँदैन नि।
ए, कति प्रष्ट भयो। ल, अब यी दुईटा बीचको मुख्य फरकहरूलाई अझ छोटकरीमा भनौँ न। अवधारणाकै हिसाबले के फरक भयो त?
अवधारणामा वृद्धिले एउटै पक्ष, मतलब उत्पादन वा आयको मात्रालाई जोड दिन्छ, तर विकासले समग्र सामाजिक आर्थिक संरचना, संस्थाहरू, मान्छेको जीवनस्तरमा आएको गुणात्मक सुधारलाई हेर्छ। यो फराकिलो भयो।
अनि मापन कसरी फरक भयो?
मापनमा वृद्धि परिमाणात्मक छ, छोटो समयमा पनि नाप्न सकिन्छ, तुलना गर्न सजिलो छ। विकासमा चाहिँ गुणात्मक र परिमाणात्मक दुवै पक्ष हुन्छन्। यसको असर देखिन लामो समय लाग्छ र नाप्न पनि अलि जटिल छ।
उद्देश्य पनि त फरक भयो, होइन?
बिल्कुल। वृद्धिको मुख्य उद्देश्य उत्पादन बढाउनु हो, विकासको उद्देश्य चाहिँ गरिबी, असमानता घटाएर अवसर बढाएर मान्छेको जीवन सुधार्नु हो।
त्यसो भए सूचकहरू पनि फरक फरक प्रयोग हुन्छन् होला नि?
हो नि। वृद्धिका लागि प्राय जीडीपी, जीएनआई, प्रति व्यक्ति आय हेरिन्छ। विकासका लागि यी त हेरिन्छन् नै, तर यतिले पुग्दैन। त्यो पिक्युएलआई, जीवनको भौतिक गुणस्तर सूचकाङ्क, वा एचडीआई, मानव विकास सूचकाङ्क, जसले आयसँगै शिक्षा र स्वास्थ्यलाई पनि हेर्छ, अनि आधारभूत आवश्यकता पूरा भयो कि भएन, यस्ता कुरा महत्त्वपूर्ण हुन्छन्।
र अन्त्यमा यिनीहरूको सम्बन्धलाई कसरी बुझ्ने त? वृद्धि बिना विकास सम्भव छ?
गाह्रो छ। सामान्यतया आर्थिक वृद्धि विकासको लागि आवश्यक शर्त मानिन्छ। यसले स्रोत जुटाउन मद्दत गर्छ। तर वृद्धि हुनु नै विकास होइन। वृद्धि एउटा साधन होला, तर साध्य वा अन्तिम लक्ष्य चाहिँ विकास नै हो।
एकदमै। संक्षेपमा भन्दा आर्थिक वृद्धिले अर्थतन्त्र कत्रो भयो भन्ने देखाउँछ भने आर्थिक विकासले मान्छेको जीवन र समाज कस्तो भयो भन्ने देखाउँछ। एउटा मात्रासँग, अर्को गुणस्तर र संरचनासँग जोडिएको छ।
हो, एकदम सही भन्नुभयो। वृद्धि परिमाण हो, विकास गुणस्तर र रूपान्तरण हो।
यो छलफलले पक्कै पनि आर्थिक वृद्धि र विकास बीचको त्यो नाजुक तर महत्त्वपूर्ण भिन्नता बुझ्न मद्दत गर्यो होला। वृद्धि चाहिन्छ, तर दिगो र सबैलाई समेट्ने समाजका लागि विकासको फराकिलो दृष्टिकोण झनै महत्त्वपूर्ण देखियो।
हो नि। यसले हामीलाई एउटा प्रश्न सोच्न पनि बाध्य बनाउँछ। के कुनै देशले एकदमै उच्च आर्थिक वृद्धि हासिल गर्दैमा त्यहाँका सबै नागरिकको जीवनस्तर स्वतः राम्रो हुन्छ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
अथवा वास्तविक र अर्थपूर्ण विकासका लागि वृद्धि सँगसँगै वा कहिलेकाहीँ त्योभन्दा पनि बढी शिक्षा, स्वास्थ्य, समानता, वातावरण जस्ता पक्षमा ध्यान दिनु पो बढी जरुरी हो कि, यो विचार गर्न लायक।